र योभन्दा अगाडिको प्रोग्राममा हामीले सुरुमा हाम्रो कर्नेल साहेब चाहिँ आउँदाखेरिको स्वागतको र अवस्थाहरू र सिरुबारीमा भएको भ्रमणको एक चरण हामीले पहिलो भिडियोमा अपलोड गरेका थियौँ भने र दोस्रो चरणमा हामीले मेन कार्यक्रमको विषयवस्तुलाई समेटेका थियौँ र यो तेस्रो चरणमा चाहिँ हामीले यहाँको विदाई कार्यक्रम, जब कार्यक्रम सिद्धिसकेपछि विदाई कार्यक्रमहरू समावेश गरेर यो भिडियोमा हामीले अपलोड गरेका छौँ। कार्यक्रम एकदमै राम्रो भएको थियो र तपाईहरुले अब यो भिडियो पनि पुरै हेरेर के कस्तो भयो भूपू सैनिकहरूको कार्यक्रम भनेर हेर्न सक्नुहुन्छ र साथमा हामीलाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सबै भूपू साथीहरूले आफ्नो फेसबुक पेजमा सेयर पनि गर्नुहोला। हस्, धन्यवाद। Thank you so much. र भिडियो अन्तिमसम्म हेर्नुहोला।
तपाईँको पासमा कपी छ नि? तपाईँको पासमा छ यसको कपी? ओरिजिनल मलाई नदिनुस्, ओरिजिनल मलाई नदिनुस्, मलाई कपी चाहिन्छ। फोटोकपी हो? फोटोकपी हो त दिइहाल्छ, म चेक गर्छु। ठिक छ, ठिक छ। मेरो नम्बर लेख्नु, नम्बर लेख्नु, यसमा नम्बर निकाल्नु। इन्डियन डोमिसाइलको यता आन्न पेन्सन। तपाईँ इन्डियन सिटिजन हो, म आफ्नो पेन्सन यता लिएर आउनु सक्दैन। नै, जस्तो अगर तपाईँ त्यहाँ भर्ती भएको छ, तपाईँ इन्डियन सिटिजन हो, तपाईँ यहाँ पेन्सन लानु सक्दैन। मेरो पनि मन छ यहाँ आएर सेटल हुने, तर म लानु सक्दैन, इन्डियन सिटिजनले यहाँ लानु सक्दैन सर, यो सिस्टम हो। ल, thank you, बहुत बहुत धन्यवाद हजुर। Thank you, बहुत बहुत धन्यवाद सबैलाई, साह्रै धन्यवाद।
टाइम निकालेर आउँछु। ल बुढो, सबैले धन्यवाद, बहुत बहुत धन्यवाद, खुसी लाग्यो सबैले भेटेर, बहुत बहुत धन्यवाद। बहुत बहुत धन्यवाद, धेरै खुसी लाग्यो, thank you, धन्यवाद।
3 बजे पठाउने भनेको थियो, अहिले चाँडो पठाइएको छ। बिल्कुल मैले सोचेको थिएँ 3 बज्छ।
हजुर पनि जाने, उहाँलाई जान्छु। आज टावरमा खाना छ 40 जना।
राख।
केटाकेटी लिएर जाउँ है।
हाम्रो म्याक्सिमम एज भनेको 82 वर्षदेखि लिएर सबभन्दा सानो एज भनेको 60 भन्ने हिसाबले हामी यहाँ आयौँ। तर अहिले यहाँ यसो हेर्दाखेरि अहिले आउनु त निकै 500-700 जना हामीले भेटेका थियौँ। अहिले हामी जति पनि यहाँ उपस्थित भएका छौँ, यहाँको मान्छे सायद
नेपाली सैनिक क्लबका सचिव, हाम्रै गाउँका छोरा हो, हाम्रो तुलबहादुर व्यक्तिलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला कुरो त के छ भने आज हामी आफ्नो तरिकाले यहाँ घुम्न आउने भए आफ्नो तरिका हुन्थ्यो होला।
चाहिँ हामीले धेरै दिन सकेनौँ, फेरि पनि सम्झनाको लागि थोरै रकम राखेका छौँ। त्यो रकमलाई यदि थोरै दिएर हामीलाई यस्तो उस्तो भन्ने के नगर्नु, एक दुई दुई पैसाले गर्दाखेरि भोलि बिहान एउटा समुद्र बन्ने बन्छ। त्यसकारण हजुरले त्यो स्वीकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै भाइ जितेन्द्र। अब फेरि हामी यो गाउँबाट यहाँबाट जानुभन्दा पहिले नै हामीले सहयोग स्वरूप दिएका छौँ, त्यसलाई पनि हस्तान्तरण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। राखिदिएका छौँ। त्यो रु 3000 कोही पनि कोषमा जाँदैन। फेरि पनि तपाईँ राम्रोसँग सुन्नुहोस्, त्यो रु 3000 कुनै पनि कोषमा जाँदैन। जो मान्छे दुःख गरेछ उसले कोष अब ठुलो कुरो त हुँदैन, सानो पानी पुरी पुग्नको लागि पनि म हार्दिक अनुरोध गर्दै त्यो पैसा हाम्रै भाउजूलाई त्यसलाई ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ल, रु 3000। तपाईँहरूले मिची भन्नु पऱ्यो, बिचारीलाई म हार्दिक अनुरोध गर्दछु। अब यहाँ अरू कुरो त केही छैन। अब लास्टमा एउटा मजाको बाजा बजाउने र हाम्रो दिदीबहिनीहरूलाई सब मलाई छोडेर नाच्ने भने नाच्न सक्दैन, मलाई छोडेर।
केही कुरा राख्नु हुन अनुरोध गर्दै।
बासिन्दा हाम्रो भाइ फुलबहादुर छेत्रीलाई, आदरणीय हाम्रो रिटेपानी भूपू क्लबका अध्यक्षज्यू निवर्तमानबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद एवं।